हेलो गाइस, welcome छ तपाईँलाई फेरि पनि मेरो च्यानल अनुप लेप्चा भ्लगमा। र आज फेरि म आएको छु दार्जिलिङको जूमा। अनि यहाँनिर चाहिँ यस्तो खालको नजारा छ है। मेरो पछाडि हेर्न सक्नुहुन्छ यो टिकट काउन्टरहरू छ यहाँनिर। र आज एक्लै छु, कोही साथीहरू पनि छैन। र म चाहिँ यसो दार्जिलिङ जू घुम्नु आएको थिएँ र यसको नजाराहरू म तपाईँलाई देखाउँछु ल, हेर्नुहोस् है। र दार्जिलिङको जू आउनको लागि चाहिँ म चाहिँ हिँड्दै आएको थिएँ मुनिबाट, रोड चाहिँ रहेछ मुनिबाट। पुरा भिड छ आज, मान्छेहरू पुरा भिड रहेछ। ए यस्तो छ। नक्सा त पुरै दिइरहेको छ, भालु, चितुवा, बाघ सबै जनावरहरूको है। तर के के भित्र चाहिँ थाहा छैन मलाई हो। र यहाँभित्र चाहिँ टिकट काउन्टर, यो गेटबाट चाहिँ जानुको लागि चाहिँ टिकट काटेर जानुपर्ने छ भित्र। र म चाहिँ जाँदैछु टिकट काट्नको लागि। गाइस, म चाहिँ यहाँभित्र इन्ट्री गरिसकेको छु। भित्रको नजारा राम्रो छ, साफ सुथरा छ एकदमै है। गेट यही रहेछ। यो चाहिँ टाइम चाहिँ कति बजीसम्म दिएको छ पनि। अन्त यो टिकट अलिक निकै महँगो महँगो लाग्यो म त, 110 रुपियाँको टिकट रहेछ नि एकजनाको प्राइस 110 रुपियाँको टिकट रहेछ। ल अब घुम्नुपर्ने चाहिँ कता हो, यहाँबाट चाहिँ जानुपर्ने कता हो? ल गाइस, म चाहिँ फर्स्ट टाइम आएको थिएँ, तर ऊ माथि भालु रहेछ नि हौ। आम्बो, भालु चाहिँ देखेँ तर मैले फर्स्टमै। आम्बो, कालो भालु
पसिना पसिना भइसक्यो अब त म।
हो। गाइस, म चाहिँ भेरी लक्की छु है एकदमै। अरू चाहिँ मैले भालु चाहिँ हेर्नु मन लाग्यो। आम्बो, नजिकबाट यस्तो है भालु देखेको थिइनँ तर आज। तर त्यसले के खनेर खाँदैछ, नडराउँदो रहेछ मान्छेसँग। आम्बो, फर्स्टमै गाइस यहाँभित्र पनि रहेछ एउटा त। आम्बो, के खालको यो त? आम्बो आम्बो, ए भालु, यति ठुलो ग्याप रहेछ यहाँनिर हौ। यति ग्यापमा त आम्बो, यस आम्बो, क्या दामी देखेको, दामी हुँदो रहेछ भालु। एउटा यहाँ रहेछ हौ, एउटा चाहिँ निकै माथि छ। ल है हजुर, कहाँबाट यस्तो मुनि आयो? ल ल, फेरि चढ्दैछ भित्तामा पनि,
यहाँ रहेछ, यहाँ चढ्दै हो।
भित्तामा पनि चढ्दैछ हौ।
चढ्यो। हेर उकालो क्या चढेको। स्टाइलै चढेको।
सुँगुर जस्तो देख्छ त हौ।
कत्रो भारी जिउ नि यिनीहरूको।
दामी छ त अन्त,
कति गर्दैछ हौ, कति गर्दैछ एउटा।
दामी रहेछ। जानुपर्ने चाहिँ रोड यता रहेछ। अरे यहाँ मुनि पनि त रहेछ त, म त देखेको छुइनँ। बाख्रा पो छ त हौ, कुन चाहिँ बाख्रा हो यो चाहिँ? यो चाहिँ कुन चाहिँ बाख्रा हो? दार्जिलिङ बट्टारिएको सिङ भएको। तर यहाँ चाहिँ मजा आउने रहेछ, मौसम पनि वेदर पनि एकदमै दामी हो। अम्बो, यो चाहिँ के हो फेरि? के हो रहेछ हौ? तपाईँहरूले चिनेको जतिको नामको कमेन्टहरू गर्नुहोस् है साथी। के चाहिँ हो यो? सबैको नामहरू दिएको हुँदो रहेछ यहाँनिर यसरी। के गाई, यो चाहिँ हो चौरी गाई, याक। अम्बो, ल ल आइज। ए अम्बो, के तँलाई कराएको? लु याक पनि देखाइ भयो। ल आइज।
अम्बो यो हो नि त गाइज याक चाहिँ अम्बो हेभी कराउँदो रहेछ नि हौ।
त्यत्रो ठुलो हेर्न आम्मा, मन परेको चाहिँ राख्नुहोस् त। दुइटा रहेछ है अङ्कल? दुइटा खै ए रहेछ।
ऊ तल रहेछ एउटा, ऊ तल छ नि एउटा, कति रहेछ नि त है।
कत्रो
ए
यो त छुट्छ होला नि त।
मसँग दुईजना नानीहरू पनि छ है। घुम्नु आएको तिमीहरू?
हजुर।
कहाँको तिमीहरू चाहिँ?
हामी टिस्टा भेलीको हो।
टिस्टा भेलीको हो?
हजुर।
बिजनबारी टिस्टा भेली। ए टाढा टाढाबाट आएको छ नि त। दुईजना मात्रै?
हजुर, हामी यता बस्छौँ त अङ्कल।
ए यतै बस्छ?
हजुर।
ए ठिकै छ त अन्त।
अङ्कल
म भ्लग बनाउँछु नि त कि, त्यही भएर बनाउँदै बनाउँदै गएको नि उकालो।
ए हजुर।
पढ्छ यता? के गर्छ?
काम
ए काम गर्छ? के छ यहाँ चाहिँ? यो चाहिँ के हो? यो चाहिँ फेरि यो चाहिँ के हो? अम्बो
अब के हो
भैँसी भैँसी टाइपको छ त, के हो यो?
कत्रो है तर
कति कति टाइपको छ, भैँसी टाइपको छ नि त। आइज ल, आइज ल, आइज आइज आइज।
आउने को यहाँ त? के हो यो चाहिँ?
यो जनावरहरू चाहिँ टिभीतिर मात्रै देखेको है। साथीलाई बोलाउँदैछ नि, माथि आएर बस्ने रहेछ नि त। राम्रो राम्रो जनावरहरू छ, छेउछेउबाट हेर्न पाउने रहेछ।
दियो।
यहाँको वेदर चाहिँ अँधेरो भएर आयो है, ड्याम्मै फगी लागेको। यो डियर डियर यो चाहिँ साथी हो मृग है, सानो बढेको रहेछ, सानो त होइन, तल पनि रहेछ माथि पनि रहेछ। यस्तो मजाले हेर्दै हेर। ल ल ल ल ल कान्छस् भर्खर सिङ पलाउँदै गरेको मृग, मृग रहेछ। यहाँ एउटा, ऊ पर रहेछ एउटा, यहाँ पनि रहेछ एउटा, बसिरहेको रहेछ एउटा चाहिँ हो। ल यसले ल भन्नु त्यो हेरेको ल खान्छस् म्या। यो त बुझ्छ के हो नेपाली कुरा त, मजाले हेऱ्यो त हौ। खानेकुरा ल्याएर दियो भने चाहिँ हुन्थ्यो होला यिनीहरूलाई बिचरा।
ওইদিকে চল তাহলে, উপর দিকে ঘুরে আসি।
ए यसलाई त सिसामा राखेको छ नि हौ, चितुवा भने के हो यो? आम्बो खतरनाक रहेछ नि यो त बिरालो, के दामी रहेछ हौ यो त। यही घुम्दैछ नि हौ। यो हो नि त, यहाँ तपाईँ हेर्नु आउनु भयो भने चाहिँ एकदमै क्लियर हो नि त बाघ त। बो गाइज यो हो नि त हौ रियलमा त टाइगर। गाइज आउँदैछ, उकालै आउँदैछ हेर्नुहोस् है। अम्बो यसले पायो भने चाहिँ कस्तो चाहिँ बाफ्रे। यो हो नि त, हेर यसले पायो भने त है। अम्बो यो हो नि त टाइगर त। मान्छेहरू यसरी हाई हाई र हुई गर्छ नि त कि नभनेर। अम्बो
लौटेगा।
दामी हो।
चलिए अब वापस।
यसले चाहिँ बाटोतिर भेटायो भने चाहिँ है हड्डी पनि राख्दैन होला है साथी हो। अम्बो दामी दामी, खुसी लाग्यो साथी आज यहाँ आएर जुमा। वेदर हेर्नुहुन्छ भने यति सफा। के छ भने अब सबै हेर्दै जाँदैछु, मान्छेहरू पनि खुसी छ। फेरि हल्ला गल्ला गरेर चिल्लाएर गर्दैछ मान्छेहरू है। अम्बो यो पो त हौ खास त हौ, यो चाहिँ चितुवा है साथी हो।
आम्माबो के मान्छे देखेर यसले है।
खतरनाक है। ओहो लेपर्ड लेपर्ड देखो लेपर्ड।
आम्बो
अच्छा स्नो लेपर्ड को देख रहा है। हाँ, कोई आवाज नहीं।
उसले भेटायो भने त
एक नहीं रखते हैं, दो रखते हैं। ला कीप साइलेंस हो जरूर दिखाएगा।
के दामी कलर यसको है। यहाँ चाहिँ एकदम साइलेन्स बस्नु भनेर लेखेको छ, तर पनि मान्छे हल्ला खल्ला गरिरहेको छ है। चितुवा चाहिँ ऊ तल रहेछ एउटा, एउटा यहाँ रहेछ, एउटा ऊ पर घुमिहिँदैछ बिचरा। यहाँ अझ पिन्जरामा छ र मात्रै यो पिन्जरा बाहिर भए चाहिँ। ल गाइस हेर्नुहोस् है वेदर मौसम, यसको भित्र पनि रहेछ त के के हो के के हो त, सरा जङ्गलै रहेछ। मुजुर, मुजुर हो कि के हो यो? मुजुर त होइन, मुजुर हो, मुजुर हो यो। चाहिँ अब यताको चाहिँ सकिएको होला यतापट्टिको जू चाहिँ। सिसिटिभी क्यामेराहरू पुरा लागेको रहेछ। यहाँ माथि चाहिँ के छ हौ? आम्बो ए साथीहरू हेर्नुहोस् है, यहाँ चाहिँ टाइगर चाहिँ कतिलो बसिरहेछ
त्यहाँदेखि
ए पुरा गलेर बसेछ बिचरा। एकदमै दामी रहेछ जग्गा, जग्गा पनि राम्रो हो घुम्नुको लागि, अनि हेर्नुको लागि पनि एकदमै सबै कुरो एकदम तपाईँ क्लियर यहाँ चाहिँ क्लियरसँगले हेर्नु पाउने रहेछ। बाघ, चितुवा, भालु जे पनि हेर्दा हुन्छ यहाँनिर। मान्छेहरूको भिड है, फोटो खिच्नेहरू फोटो खिचिरहेको छ, हेर्नु सक्नुहुन्छ पुरा। यहाँ चाहिँ फेरि के अरे मोगली बनिनु मन लाग्यो चाहिँ यहाँनिर हो, मोगली बनिनु मन लाग्यो चाहिँ टक्कै अनुहार हाल्दा हुन्छ। भालु रहेछ, मोगली, मोगलीको साथीहरू। र अब चाहिँ साथी म ओह्रालो जाँदैछु। मजा आयो साथीहरू आज जू घुम्नुमा है। वेदर पनि क्लियर छ, घुम्नु पनि पायो मजाले आज, सबै कुरो हेर्नु पायो। चितुवादेखिको लिएर रमाइलो यहीँ रहेछ चितुवाहरू, मजा लागिरहेको छ। हेर्नुहोस् है गाइस, आउँदैछ नि साँच्ची भनेको यत्तिको चाहिँ मैले देखेको थिइनँ नि होइन। यसले त अन्त त्यसै अन्त बाफ्रे, एउटा चाहिँ ऊ माथि रहेछ गाइस हो, ऊ माथि बस्दो रहेछ एउटा चाहिँ, दुइटा रहेछ यिनीहरू। एउटा चाहिँ यहाँनिर राउन्ड लाउँदो रहेछ यसरी, एउटा चाहिँ यहाँ राउन्ड लाउँदो रहेछ, पुरा हिँडिबस्दो रहेछ उकालो ओह्रालो उकालो ओह्रालो। मान्छेले देखाउँछै भयो होला कि यिनीहरू।
मुझको तो पहुंचा पड़ता है।
हेर्दा चाहिँ कस्तो मजा मजाको देख्दो रहेछ यो। तर हेर्नुहोस् न गाइस, म वाइट टाइगर देखाउँछु जुम गरेर। वाइटमा रहेछ नि हौ, निकै पर रहेछ नि त त्यो चाहिँ। यो छेउमा भए चाहिँ दामी हुन्थ्यो, टाढोमा रहेछ तर यो चाहिँ वाइट टाइगर। आम्बो यो हो नि त, के मजा मजाको जनावरहरू हौ। साँच्ची भनेको यति आउँदैछ गाई चाहिँ त्यही।
कोई आता नहीं। हम
ए तर नआउने
बंगाल टाइगर है, इसके बाद अलग है। ये बंगाल।
साथीहरू। यहाँ मुनि चाहिँ के छ? अम्बो घरभित्र बसिरहेको रहेछ। एउटा घरभित्र यहाँ बसिरहेको छ।
सुतिरहेको छ। ए बाँदर रहेछ नि यहाँ त, लङ्गुर लङ्गुर वाइट कलरमा उता फर्केर बसिरहेको छ एउटा त।
चला जाएगा वापस, वो गया, जा गया, चला गया।
ए गया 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 गया, छैन रहेछ नि भालु। अब कति दिन क्लोज गर्छ होला यहाँ। ह्याप्पी मम्मिज। साथी हो, मजा लाग्यो आज चाहिँ जू घुम्नु है। आज यो साइडमा जाँदैछु, अब यो साइडमा चाहिँ के छ थाहा छैन मलाई। टाइम 15 मिनट मात्रै छ भन्दैछ हो, तर आज 110 रुपियाँ टिकट तिरेर चाहिँ घुमेको खेरो गएन आज, मजा लाग्यो, सबै कुरो हेर्नु पायो। ए दामी बसिदिरहेको रहेछ रुखमा, यस्तो यस्तो कुराहरू चाहिँ हेर्नु पायो साथी आज। हेर्नुहोस् है। ओ वाह वाह वाह, छोटा भालुले त कमाल देखाइदियो यार,
भारी पांडा है, इधर पांडा।
पुरा घुमेर डुलेर। चराको घोसलाहरू रहेछ यो चाहिँ, चरा चुरुङ्गीहरू पालेको रहेछ। सही लुइचीहरू रहेछ हौ, कालिज कालिज। अम्बो यो हो नि त कराउने चाहिँ, कत्रो प्यारोट रहेछ हौ। रेड र येल्लोमा रहेछ, वाइटमा पनि रहेछ फेरि यहाँ। यो चाहिँ वाइटमा रहेछ हो, दुईवटा जोडी रहेछ। हेब्बी कराउँदैछ त यो दुईवटा त अन्त। अम्बो प्यारोट चाहिँ के छ? ए यो के हो यो? के हो के हो त्यसो?
लेना है क्या?
ऐसा लग रहा है तो क्या है? मुसा जस्तो छ त्यो त, के हो? ए यहाँ रहेछ नि त जङ्गली बिल्लीको कान नै अर्को हुँदो रहेछ यसको चाहिँ, जङ्गली बिल्लीको कान ठाडो, जङ्गली क्याट अरे यहाँ रहेछ त। म के छ यहाँ माथि भन्छु नि, दुईवटा रहेछ तर मसिनो मसिनो रहेछ है। एउटा यहाँ सुतिरहेको छ है, लाप्पा यो पनि काटे रहेछ। एउटा चाहिँ ऊ भएर माइलाक्तो भएर बसिरहेको छ दुइटै। लाप्पा उतापट्टि अब ल लास्ट यहीँसम्म रहेछ दार्जिलिङ जू, अन्तिम यहीँसम्म रहेछ, यहाँदेखि त छैन रहेछ अब। ल त गाइस, जूको मजा लियो, जू घुमायो आज, दामी लाग्यो। गरम पनि भयो, कि त पानी पर्ला जस्तो भइरहेको थियो मौसम, तर अहिले चाहिँ अलिक शान्ति भयो। अब एकछिन यहाँ बसेर एकछिन रेस्ट गरेर चाहिँ जानु पर्ला जस्तो घरतिर, रुमतिर है। सब सकियो आजको टुर पनि। र यसको चाहिँ जोडी छैन रहेछ हौ, एउटा मात्रै रहेछ बिचरा। यो चाहिँ तपाईँको टाइम रहेछ 4:30सम्म है लास्ट। 4:30देखिको उनीहरू चाहिँ बन्द गर्दो रहेछ यहाँनिर। अब चाहिँ यो चाहिँ बाहिर है, धेरै टुरिस्टहरू यहाँनिर है, कहाँ कहाँबाट आएको पुराहरू घुमेर।
रनिंग है।
र जाने बाटो चाहिँ मेरो यता हो ओह्रालो।
यहाँ पनि मसिनो मार्केट छ, सानो सानो खालको दोकानहरू देख्न सक्नुहुन्छ, मसिनो मसिनो दोकानहरू लाग्दैछ है। यहाँ मुनि रोड छ। र आजको भ्लगमा पनि मजा आयो।
जाओ।
र साथी तपाईँलाई कस्तो लाग्छ दार्जिलिङमा है, जू दार्जिलिङमा जू आएर तपाईँलाई मैले धेरै कुरो देखाएको छु यहाँनिर है। एकदमै तपाईँलाई इच्छा छ भने आउनु सक्नुहुन्छ, एकदमै राम्रो जग्गा रहेछ, एकदमै शान्ति छ, साफ सुथरा छ, मजाले तपाईँले घुम्नु सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। टुरिस्ट प्लेस छ, टुरिस्टहरू जोड हुँदो रहेछ यहाँनिर। र तपाईँले टिकट किनेको अनुसारले चाहिँ मजाले हेर्नु पाउनुहुन्छ। ल हुन्छ त गाइस, यो म चाहिँ अहिले आफ्नो होटल आइसकेको छु है। यो माथि ठुलो बिल्डिङ देख्दै गरेको माथि उडान, यो ठुलो बिल्डिङ चाहिँ उडान है, मैले काम गर्ने होटल हो। र मेरो रुम चाहिँ यहाँदेखिको अलिक तल तल हरियो कलरको दुइटा सिन्टेक्स देख्दै तिनवटा सिन्टेक्स देख्दै गरेको जग्गामा हो। रुम चाहिँ त्यहाँ छ। र यो चाहिँ सिंहबाडी भन्छ यस ठाउँलाई चाहिँ। र फाइनली गाइस म चाहिँ अब रुम आइपुगिसकेको छु र आफ्नो रुम जाँदैछु है। र रुम जाने बाटो छ सामने, यहाँ मुनि होटलको मुनिबाट चाहिँ हामी ओह्रालो जानुपर्छ है। र आज छुट्टी भएको कारणले गर्दा चाहिँ कहाँ जाउँ भनेर सोचेको थिएँ, ठिक्कै जू जानु मन लाग्यो। र जू गएर चाहिँ मजा लाग्यो, जू गएर पनि सबै कुरो हेर्नु पायो। र यहाँको वेदर चाहिँ यस्तो दामी छ है, त्यस्तो गरम छैन। र होटल चाहिँ यहाँ माथि हो। र होटलको मुनिपट्टिबाट चाहिँ हामी यसरी ओह्रालो जान्छौँ। गले पनि छ त्यो, थाक्यो गल्यो। ए यहाँ मुनिबाट हेऱ्यो भने चाहिँ यस्तो देख्छ होटल चाहिँ। यो नि डरलाग्दो जग्गामा छ होटल चाहिँ, उडान है। सो हुन्छ त गाइस, अब है फाइनली म रुम आइसकेको छु र आजको भ्लगलाई चाहिँ म यहाँनिर बन्द गर्न गइरहेको छु। र तपाईँलाई कस्तो लाग्छ मेरो भ्लगमा है, तपाईँलाई आज जुन जूको आज जग्गाहरू र त्यो जनावरहरूको बारेमा है कस्तो के लाग्छ तपाईँलाई कमेन्ट गर्नुहोस् अनि भन्नुहोस् है। तपाईँलाई कस्तो लाग्छ यो भिडियो मेरो लागि है, मैले बनाएको भिडियो कस्तो लाग्छ तपाईँलाई, राम्रो लाग्छ भने सब्सक्राइब गरिदिनुहोस्, सेयर गर्नुहोस् अनि लाइक गर्न नबिर्सिनुहोस्। हुन्छ, हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। तबसम्मको लागि नमस्ते।